हेलो, नमस्ते फेपुलो and welcome to my channel. अब चाहिँ म दोकान जाँदैछु ड्युटी। यस्तो अल्छी लाग्छ, हिजो छुट्टी हुँदा त मजा आएको थियो, छुट्टीको बाद दोकान जानु त झन् अल्छी लागेर आउँछ। एक दिन छुट्टी भएर नेक्स्ट डे ड्युटी लाग्दाखेरि त अल्छी लाग्दैन। मलाई मात्रै त्यस्तो हो कि अरूलाई पनि त्यस्तो हुन्छ त्यो चाहिँ थाहा भएन। मलाई चाहिँ पुरै अल्छी लाग्छ। थर्सडेको दिन चाहिँ नसके पनि हुन्थ्यो जस्तो लाग्छ कि थर्सडेको दिन चाहिँ कम्ता छिटो सक्दैन। ए उच्चा कुकुरहरू पनि साह्रै बेसी भयो। अब चाहिँ गएको म दोकान, यहाँ सामान बोकेर। जतिखेर पनि सामानै हुन्छ मेरो चाहिँ, आउँदा जाँदा जहाँसुकै जाँदा पनि। चस्मा पनि ठुलो भयो क्या हौ, झर्छ पो त। आज फर्स्ट टाइम चस्मा लगाएर जाँदैछु दोकान चाहिँ, म लगाएकै छुइनँ नि त, खालि बुन्दा ओर्दा मात्रै घरै बस्दा लगाउँदै थिएँ। आज चाहिँ लगाएर जाँदैछु। मैले भिडियो बनाउँदा जहिले मलाई मान्छेले हेरिरहेको हुन्छ हौ, मलाई सरम लाग्छ त्यहाँदेखि चाहिँ। अघि पनि हेर्दै थिएँ, त्यहाँ पुरा दाजुहरू थियो, केही हुँदैन तर होस्। यहाँ त सब्जीहरू आइसकेछ त हौ, बिहान बिहानै भर्खर आउँदै रहेछ, भर्खर सबै त आइसकेको छैन रहेछ, यतातिर खाली नै छ, सब्जी भर्खर आउँदैछ। मन्दिर यो चाहिँ नजारा हेरिराख्नुहोस् एकखेपलाई भन्नु होइन, तर यताबाट त पुरा हेर्नु भएको होला जतिखेर पनि। OMG, आज फर्स्ट टाइम होला म दोकान नखोल्दा आइपुगेछ यहाँ, हेर्नुहोस्। ओ my God, first time है, फर्स्ट टाइम। कति साल बादमा, पहिला पहिला आउँथ्यो हो, निकै साल बादमा चाहिँ यहाँ फर्स्ट टाइम हो म यहाँ दोकान नखोल्दै आइपुगेको चाहिँ। म त मरेँ। आज त रेकर्ड ब्रेक भयो है। लु म छिटो आएँ भने यस्तो हुन्छ, देख्नुभयो, दोकानै खोल्दैन, त्यही भएर पो म ढिलो आउँछु त। हेलो दी, त्यही त देख्नुभयो, म छिटो आएको दिन त यस्तो पो हुन्छ त हो। आउनु हुँदैछ होला नि त, अहिले अरू आइपुग्छ नि। आजको पनि दिन त राम्रो भएको छ है। ए कुकुर त त्यस्तै हो दिदी, मैला पारिरहेको छ जहिले। फर्स्ट टाइम छिटो आएको, फर्स्टमै थम लाउनु पऱ्यो नि म है। यो हेर्नुहोस्, यो चाहिँ हाम्रो नयाँ ड्रेस हो, नयाँ सर्ट कुर्ती हो। अस्तितिरको चाहिँ हाम्रो टी सर्ट थियो, अहिलेको चाहिँ सर्ट कुर्ती र यस्तो ठुलो खालको प्यान्ट, नयाँ ड्रेस बनाइदिनु भएको, दसैँको ड्रेस है भन्न। कस्तो देखियो हामीलाई यो ड्रेसले, सुहायो कि सुहाएन कमेन्ट गरेर बताउनुहोस् ल। देख्नुभयो, आज म छिटो आएको, सटरै बन्द थियो, यस्तो हुन्छ, त्यही भएर म जहिले ढिलो आउँछु। अब दिनभरिको कामसाम पनि सकियो हो, जसो तसो दिन पनि काटियो आज। अब चाहिँ यहाँ 7 बज्नु आँटेको छ, 6:30 भयो। अब कस्टमर पनि छैन, एकछिन टाइम पाउँदा सिलाइ बुनाइ गरिहालेको नि। घर गएर पनि अल्छी लाग्छ कोही बेला कि, त्यही भएर यहीँ गरिराखेको। टाइम पाउँदा त गर्दा हुन्छ फ्री टाइममा त, त्यही भएर एक दिन छुट्टीमा उयो गरेपछि चाहिँ भोलिपल्ट ड्युटी गर्नु कम अल्छी लाग्दैन। तर भए पनि आज दिन काट्यो, अब भोलिदेखि त फेरि जाँगर चल्छ नि मलाई। एक दिन चाहिँ साह्रो पर्छ, त्यहाँदेखि फेरि बिहिबार आउँछ, फेरि शुक्रबार साह्रो पर्छ, त्यहाँदेखि फेरि स्याटरडेदेखिको चाहिँ रेगुलर हुन्छ। अब अहिले एकछिनमा जाने टाइम हुन्छ हाम्रो, अहिले त भएको छैन, बाहिर रात परिसकेको छ, कस्टमर आयो। हाम्रो घर जाने टाइममा चाहिँ लाइट पनि गयो। यहाँ हेर्नुहोस् न कस्तो अँध्यारो छ, अँधेरा कायमे यस्तो अँधेरा भयो। अब घर जाने बेलामा चाहिँ आउँछ कि लाइट अहिले एकछिनमा, कस्तो बेसी अँधेरो पो हुन्छ त अझै यता माथि। आइसला लाइट पनि आयो, what a timing, light आयो, लाइट आयो। अब चाहिँ हाम्रो 10 मिनट बाद चाहिँ हाम्रो छुट्टी हुन्छ। अब चाहिँ घर जान आँटेको, घर जाँदाखेरि चाहिँ अलिक नक्कल पारेर जानलाई लिप ग्लस लगाउँदैछु, लिप ग्लस लगाइभरि सबैजना जाने बेलामा पनि रेडी भएर जान्छ है हामी चाहिँ। अब अलिअलि केस सेस मिलाएर अब चाहिँ हामी निस्केको। अब भोलि बिहान मात्रै आइन्छ यहाँ। अब चाहिँ हामी हाम्रो छुट्टी, हाम्रो ड्युटी ओभर भयो, ड्युटी टाइम ओभर। ए फेरि लाइट गयो, लाइट पनि के हुँदैछ, दिउँसो पनि कस्तो पर्केको है, पर्किन्छ यो फेरि। भन्दै थिएँ नि लाइट जान्छ भनेर, गयो।
ऊ त्यहाँ कस्तो डरलाग्दो पड्किन्छ, अघि बिहान पनि पड्क्यो, अहिले पनि गयो, त्यस्तै भयो। ओके, चलो चलो, अब जाना परेगा। गएको अब चाहिँ हामी पनि सबैजना जाँदैछ। माथि ऊ अघिको उयो लाइटमा आगो लाग्यो हो, यहीँ हो, अघि उयो हुँदै थियो नि, क्या डरलाग्दो। कहाँ सक्छ हौ, यहाँ सक्दैन नि। अघि दिउँसो पनि यहीँ पड्केको, अहिले पनि यहीँ पड्केको। अँ, पड्क्यो पो त। अँ, निस्केको हामी पनि। बाई बाई, गुड नाइट सबैजना, गुड नाइट। आगो लाग्यो पो त त्यहाँ, कस्तो आवाज आउँदै थियो। ऊ माथि ऊ देख्दैछौ? अब चाहिँ हामी दोकान बन्द गरेर घर जाँदैछु। लाइट पनि पड्क्यो त्यहाँनिर, अब अँधेरो भयो, अँधेरोमै घर जाने बेला भयो अब चाहिँ। लु लाइट बालिदिएको छु मैले यहाँ। अँधेरोमै घर जाँदैछु, अब टर्च लाइट बालेर जानुपर्छ। यहाँ लाइट पड्केर अझै आगो बलिरहेको छ त्यहाँनिर, अब चाहिँ निभ्यो। घर आइपुगेँ। अब चाहिँ अलिअलि पानी पनि पर्दै थियो, अलिअलि भिजेँ, छाता पनि नलगाइ आएको, नओढिकन आएको, नलगाइ अरे नओढिकन आएको। घरमा पनि लाइट आएको त होइन, यो इमर्जेन्सी लाइट हो। लाइट चाहिँ गयो, अब कतिखेर आउँछ बनाएर। Okay, thank you for watching, bye bye, good night. यो चाहिँ थियो मेरो दिनभरिको दिनचर्या भन्ने, आजको बिहानदेखिको बेलुकासम्मको। Okay, good night everyone, bye bye. फेरि भेटौँला भोलितिर तपाईँहरूसित।